आजको राशिफल।
यहाँलाई फेरि पनि स्वागत छ। हामी अहिले यो खण्डमा राशिफल लिएर उपस्थित भएका छौं। यो राशिफल मिति विक्रम सम्वत 2075 साल जेठ महिनाको 14 गते सोमबारको लागि।
मेष राशि,
मेष राशिका लागि आयआर्जनमा राम्रो दिन छ। केही नयाँ काम गर्नको लागि परिवारजनको राम्रो सल्लाह आउने देखिन्छ भने सल्लाह लिने कुरामा पनि तपाईँ आफू नचुक्नुहोला, सोध्नुहोला, अगाडि बढ्नुहोला, राम्रो हुनेछ।
वृष राशि,
वृष राशिका लागि भने आज गरेको लगानीले राम्रो प्रतिफल दिनेछ। सामाजिक क्षेत्रमा बढी मन जाने देखिन्छ भने प्रगति उन्नतिको पनि सम्भावना रहेको दिन्छ।
मिथुन राशि,
मिथुन राशिका लागि भने हात हतियारबाट जोगिनु पर्ने दिन छ। अनावश्यक वाद विवादमा परिएला, विचारलाई तौलेर मात्र व्यक्त गर्नु बुद्धिमानी हुनेछ।
कर्कट राशि,
कर्कट राशिका लागि भने काममा मन नजानाले कामहरू अधुरै रहने सम्भावना छ। मान सम्मानमा आघात पर्ने देखिन्छ, यो कुरा पनि विचार गर्नुहोला।
सिंह राशि,
सिंह राशिका लागि भने चल अचल सम्पत्तिको कारोबार हुन सक्नेछ। वैवाहिक जीवन सुखी हुने खालको दिन छ।
कन्या राशि,
कन्या राशिका लागि भने प्रेममा सुखद मिलनको अनुभव गर्न सक्नुहुनेछ। प्रयत्न गर्दा व्यावसायिक काममा सामान्य फाइदा उठाउन सकिनेछ।
तुला राशि,
तुला राशिका लागि भने स्वास्थ्यले साथ नदिन सक्छ, सावधान रहनुहोला। यात्राका क्रममा होस पुर्याउँदै अगाडि बढ्नुभयो भने राम्रो हुनेछ।
वृश्चिक राशि,
वृश्चिक राशिका लागि भने कामहरू आज सजिलैसँग बन्नेछन्। आर्थिक लाभ मिल्ने किसिमको समय छ भने कसैबाट समर्थन पनि पाइएला भन्दैछ।
धनु राशि,
धनु राशिका लागि भने व्यापार व्यवसायमा उन्नति हुनेछ। आत्मविश्वास र पराक्रममा वृद्धि भई धनलाभ हुने किसिमको दिन छ।
मकर राशि,
मकर राशिका लागि भने आर्थिक काम बन्न सक्छ, तर काम गर्दा भने धेरै नै जोगिनुहोला। यात्राको योग पनि रहेको छ।
कुम्भ राशि,
कुम्भ राशिका लागि भने व्यक्तिगत काममा समय र धन खर्च हुने समय छ। काममा विघ्न बाधा पनि उपस्थित हुन सक्छ, सावधान रहँदै अगाडि बढ्नुहोला।
मीन राशि।
अन्तिममा मीन राशिका लागि भने नयाँ काममा मन जानाले गरिरहेको काम ओझेलमा पर्ला। तपाईले अरूलाई गर्नुभएको बाचा पूरा हुने दिन रहेको छ, यसमा प्रयत्नरत रहनुहोला। यो रह्यो राशिफल। राशिफल सँगसँगै अन्य धेरै जानकारीहरू हामीले हाम्रो युट्युब च्यानलमा तुलसी गुरु 9841405073 मा यसमा हामी केही कुराहरू राख्ने गरेका छौँ। सँगसँगै सुझाव प्रतिक्रिया दिनका लागि facebook.com/gurudrishti अथवा गुरुदृष्टिको प्रोफाइल पिक्चर भएको, स्वयम्भूका दुईवटा आँखा भएको प्रोफाइल पिक्चर भएको गुरुदृष्टि पेज हेर्नुहोला। त्यहाँनिर हामीले केही सुझाव प्रतिक्रिया वा हाम्रा जानकारीहरू राखेका हुन्छौँ, हेर्न सक्नुहुन्छ। भोलिको जानकारी, भोलिको राशिफल, भोलिको राम्रो समय, नराम्रो समय, सावधान रहनुपर्ने खानेकुरा, यी सबै कुराहरू राख्ने गरेका छौँ आज नै बेलुका 4 बजेतिर, ताकि तपाईँले भोलि योजना बनाउन सक्नुहोस् भनेर यो राख्ने गरेका छौँ। विशेष गरेर आजका लागि विशेष काम गर्ने राम्रो समय बिहान 5:13 देखि 6:13 सम्म रहन्छ। यो समय चन्द्र होराको हो, अमृत बेलाको हो, केही समय अभिजित मुहुर्तको पनि पर्छ। अर्को राम्रो समय दिउँसो 12:13 देखि 1:13 सम्म रहन्छ। यो समय चन्द्रहोराको हो। ज्योतिषशास्त्रमा यी चन्द्रहोरा, अमृत बेला शुभ कामका लागि धेरै नै राम्रो मानिन्छन्। सँगसँगै सावधान रहनुपर्ने समय राहुकाल बिहान 6:55 देखि 8:13 सम्म रहन्छ। यो समयमा विशेष सावधानी अपनाउनुहोला। राहुकालमा सुरु गरिएका पूजापाठ आदि पुण्य कामले कुनै पनि पुण्य फल दिँदैन र सँगसँगै व्यावसायिक काममा बाधा व्यवधान हुन सक्छ, मुद्दा मामिला हुन सक्छ, सामाजिक काममा यसरी बताइन्छ। यस अर्थमा राहुकालमा विशेष काम कहिले पनि नगर्नुहोला। आजलाई यात्रामा निस्किँदै हुनुहुन्छ भने खीर, दुध, हलुवा यी वस्तु वा यी वस्तुबाट बनेका खानेकुराहरू खाएर यात्रामा जानुभयो भने मस्तिष्क सृजनशील बन्छ। सृजनशील मस्तिष्कले सही निर्णय गर्न पुग्छ। सही निर्णय गर्न पुगेपछि दुर्घटनाको सम्भावना छ भने पनि तपाईँ बच्न सक्नुहुन्छ, दुर्घटनामा पर्न सक्नुहुन्न। अनि सँगसँगै गर्भवती महिलाले यी चिज खानुभयो भने सन्तान तन्दुरुस्त मन्दुरुस्त जन्माउन सक्नुहुन्छ भन्ने ज्योतिषीय मान्यता रहिआएको छ। सँगसँगै कुनै विशेष यात्रामा निस्किँदै हुनुहुन्छ भने के पूर्व वा दक्षिण दिशाबाट यात्रा सुरुवात गर्नुभयो भने यात्रा राम्रो हुनेछ। घरबाट केही बेर त्यो दिशापट्टि जानु, मठ मन्दिर भए दाहिने परिक्रमा गर्नु अनि सँगसँगै यात्रामा जानु, पूजित किसिमका बोट बिरुवाहरूमा पानी लगाउनु अनि केटाकेटीलाई पनि खुसी बनाएर यात्रामा जानुभयो भने तपाईँको यात्रा सफल रहनेछ। यति भन्दै बिदा माग्ने बेला भएको छ। हामीलाई सुन्नुहुन्छ, विचार गर्नुहुन्छ, कस्तो लाग्दैछ? तपाईँको सुझाव प्रतिक्रियाका आधारमा हामी आगामी दिनका कार्यक्रमहरू निर्धारण गर्नेछौँ। हामीलाई प्रत्यक्ष रूपमा भेटघाट गर्न चाहनुहुन्छ भने काठमाडौँको बालुवाटारमा भेट्न सक्नुहुन्छ। टेलिफोन गरेर समय मिलाएर आउन सक्नुहुन्छ। हामी केही दिन पश्चिमको यात्रामा छौँ। टेलिफोन गर्नका लागि 9841405073 यो मोबाइल नम्बर हो। गुगलमा सिधै 9841405073 यसमा सर्च गर्नुभयो भने गुगलले देखाउने सूचनाहरू हाम्रा सूचनाहरू रहनेछन्। यो कुराकानी राख्यौं। आजलाई म तुलसी भारद्वाज निरौला बिदा माग्छु। प्रविधिमा साथ दिनुभयो विभोर अधिकारीज्यूले, सुनेर साथ दिनुभयो तपाईँले सबैलाई धेरै धेरै धन्यवाद भन्दै बिदा पाउँ। नमस्कार, शुभ दिन, जय होस्।